यो बिचको टापु पो वरिपरि। अड्के त म त छैन अड्केको भनिदिएको नि। हेलो हाई नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope it's fine and doing well है। अहिले हामी चाहिँ यहाँनिर चिसापानी आइपुग्न आँटेको छौँ। चिसापानी 17 किलोमिटर छ। अहिले हामी यो मङ्गलाबारे इलाम गढीमाई नगरपालिका छौँ। यहाँबाट चाहिँ सिधै तपाईँले यताबाट निस्किँदो रहेछ। यो यताको रुट पनि के कस्तो रहेछ भनेर चाहिँ हामी जाँदैछौँ यो बाटो हुँदै। Let's enjoy the blogs है। बाटोमा हेर्दै जाउँ के कस्तो बाटो रहेछ। यो बाटो चाहिँ यो नयाँ रुट हो। रुट हो हाम्रो लागि चाहिँ अब हामीलाई पनि थाहा छैन। अघि हाम्रो यहाँ दाइहरूले चाहिँ यो बाटो बिर्तामोड लगभग 3 घन्टामा पुग्न सकिन्छ भनेर चाहिँ भन्नुभएको थियो हामीलाई, सर्टकट हुन्छ भनेर चाहिँ हामी यो बाटो हुँदै जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यो बाटो चाहिँ, अहिलेसम्म गएको छैन। अनि त्यो भएको भएर त्यसलाई थाहा नहोला है भनेर चाहिँ यो ब्लग बनाइरहेको छु। बाटो चाहिँ राम्रै छ भन्दै हुन्थ्यो। अब हेर्दै जाउँ कति बाटो भए तापनि त्यस्तो अप्ठ्यारो बाटो चाहिँ छैन, राम्रै छ, सहजै भइरहेछ हामीलाई यात्रामा चाहिँ, त्यस्तो कठिनाइ चाहिँ केही छैन। यो ब्लगभन्दा अगाडिको चाहिँ हाम्रो यहाँ अघि गुफा हामी गएको थियौँ, त्यहाँ चाहिँ चमेरा पनि देख्यौँ र गुफा छिरेको पनि थियौँ। यदि त्यो ब्लग हेर्नु भएको छैन भने लिङ्क इन डिस्क्रिप्सन गएर हेर्नु होला है। बाटो चाहिँ अहिलेसम्म चाहिँ सबै यस्तै नै रहेछ है गाइस, निकै राम्रो लाग्यो मलाई चाहिँ, त्यस्तो उफार्दैन पनि। र अहिलेसम्म चाहिँ हामी ओह्रालै ओह्रालो झरिरहेको छौँ। चिसो चिसो मौसम छ, चिसो चिसो हावा चलिरहेछ। यो पङ्खेलुङ भन्ने ठाउँ रहेछ। यो देउमाई नगरपालिकामा पर्दो रहेछ यो ठाउँ चाहिँ, देउपाई नगरपालिका इलाम। सोयाक भन्ज्याङ यात्रा गर्ने 15-20 मिनटको यात्रा पश्चात अहिले सोयाङ भन्ज्याङ आइपुगेको छौँ है। सोयाक भन्ज्याङ रहेछ, सोयाक इलाम नगरपालिका 11 रहेछ। बाजे बिर्तामोड जाने बाटो यो कि यो त्यो यो पनि जान्छ? कुन चाहिँ? यो चाहिँ सर्टकट हो, यस्तै बाटो छ। ए ल हुन्छ बाजे ल, उताबाट पनि जान्छ अरे गाइस बिर्तामोड। यो बाटो चाहिँ अलिकति सर्टकट छ अरे, अनि हामी यो बाटो हुँदै जान्छौँ। अब सर्टकट जाउँ न, सकभर छिटै के राम्रो होइन त, किन लामो चौडै बाटो जानु, सर्टकट जाने हो सर्टकट। यस्तै गर्छ बाटो बल्ल रहेछ फुसफुस हुने। यस्तो ठाउँमा चाहिँ गाडी घोडा बिग्रियो भने चाहिँ न यता न उता हुने। पेट्रोल सकियो, पेट्रोल सकियो त केही हुँदैन होला, किन ओह्रालो ओह्रालो छ, जान सकिहाल्छ। यदि बाइकमा चाहिँ अलिकति समस्या आयो भने चाहिँ बिजोग हुन्छ होला। यस्तो झर्ना चाहिँ जता पनि हुँदो रहेछ नेपालमा। सायद अगाडि त होला सिधै होइन त, माथि त नहोला। दाइ बिर्तामोड यो बाटो हामी गयौँ भने कति टाइममा पुग्न सकिन्छ? 1 घन्टा लाग्छ? 1 घन्टा पुगिन्छ है? तर 1 घन्टा चाहिँ गफै हानेको हो होइन। तर उताको भन्दा अलिकति छिटो हुने रहेछ। तर यो बाटो चाहिँ मान्छे त्यति कमै हिँड्ने रहेछ क्या। माथि चाहिँ अब घरहरू पनि होला सायद होइन। ठुलो बाटो छ उता, हाइवे नै टच बनाइदिएको छ नि त। अनि अब यो साइडमा चाहिँ यहाँ मान्छे होला, यहाँ कम्ती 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 हिँडेको छ क्या। नानी यो ठाउँको नाम के हो? चोया इलाम पर्छ हो यो? ए ल, यसलाई चाहिँ नवमी डाँडा भन्दो रहेछ, जाने बाटो हो यो चाहिँ।
यसरी ठाउँ ठाउँमा घरहरूको विकास भइरहेको देख्न सकिन्छ। यहाँनिर ठाउँ ठाउँमा बस्तीहरू बढिरहेको छ। यो बाटो बन्न थालेको चाहिँ लगभग 3 वर्ष भयो अरे है, अघि हामीलाई दाइले भन्दै हुन्थ्यो। हामी आएको बाटो चाहिँ अहिले भर्खर त्यही हो, पर माथिको टाढाबाट आएको, पुरै डोजरले खनेको रहेछ चिल्लो पारेर, रातो माटो। बाटो चाहिँ राम्रो रहेछ कि, त्यस्तो समस्या चाहिँ छैन, ठिकै हो नि, यतिको बाटो राम्रै छ नि। गाडीहरू पनि हिँड्दो रहेछ अलिअलि त, सिधै त होला नि, सिधै होला। यो त तपाईँको घर नि बाटो। चौतारा रहेछ, एउटा दुईवटा चौतारा बनेको रहेछ। यहाँ त तामाङकै घर पो रहेछ त, माछा पनि पाल्नु भएको रहेछ है। सुपारीको बोट, कोला, खेतीबारी, एक दुईवटा घर देखिन्छ, फेरि त्यसपछि अनि जङ्गल सुरु हुन्छ है, सुनसान बाटो सुरु हुन्छ, फेरि एउटा घर देखिन्छ। हो यस्तै यस्तै गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ। ए यो कुन ठाउँ हो? ए अब हाम्रो यहाँबाट बिर्तामोड कति टाइम लाग्छ यहाँबाट चाहिँ?
यहाँबाट 1 घन्टा लाग्छ।
अझै लाग्छ? यो सिधा बाटो होला नि होइन? ए ल हस्। यहाँ पो झ्याप्पै मान्छेहरू रहेछ है, घरहरू यहाँ चाहिँ अलिक घरहरू बढी रहेछ क्या। अँ यस्तो पनि ठिकै हुन्छ बस्नलाई चाहिँ। त्यो माथि त कसरी बस्यो होला हौ? त्यो अघि डाँडामा एउटा मात्र घर थियो नि टिनको। अँ हुन्छ नि त हामीलाई। अँ उकालो अफरोड हुन्छ, पछि पछि आएको राम्रो नि त होइन? खोलाको बाटो रहेछ ऊ। गाइज अहिले हामी यहाँ खोला आइपुग्यौँ। यो खोलाको नाम के अरे प्रवीण?
यो खोलाको नाम के हो दाइ? माई खोला हो। अब हामी सिधै गयौँ भने बिर्तामोड पुगिन्छ यताबाट, उयो बाटोबाट। गेटबाट निस्क्यो भने उयो बाटोबाट जानु पऱ्यो होइन हामी?
माई खोला के हो यो? पानी हाँस है गाइस, पानी हाँस। बिर्तामोडमा दाइमा यो बाटो हो। ल है गाइस, अब हामी बिर्तामोड लगभग 45 मिनट लाग्छ अरे यहाँबाट चाहिँ।
अब बिर्तामोड निस्किन आँटेको छौँ। बाटो हेर्दै गर्नु होला के कस्तो छ। हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लागेन, आउनलाई चाहिँ अप्ठ्यारो छ तर जाउनलाई चाहिँ ठिकै रहेछ बाटो। यतिको खासै नराम्रो भन्नु चाहिँ मिल्दैन। माई नगरपालिका गुम्ने के थाहा नाम, गुम्ने इलाम।
जग्गा चाहिँ
अँ
त्यो
ए बाटो चाहिँ हो, अब चाहिँ अलिक उकालो उकालो रहेछ। त्यस्तो गाह्रो पनि छैन बाटो, ठिकै छ। तेह्र कुने सिमसा महोत्सव 78 माई नगरपालिका बिहिबारे इलाम।
बिर्तामोड यताबाट हो कि त्यताबाट हो? यताबाट चाहिँ कता जान्छ? यहीँ टुङ्गिन्छ?
हुन्छ। ए जसले बाटो बनायो उहाँलाई ह्याट्सअप छ है। जसले बाटो बनाएको छ यो उसलाई ह्याट्सअप छ क्या। खतरा बाटो बनाउनु भएको छ, राम्रो बाटो बनाएको यतिको होइन, ढुङ्गा हालेर। नत्र यस्तो बाटो कहाँ भेटिन्छ त।
ढुङ्गा हालेर लोकल होइन।
अँ अँ टिकटकमा देखेको तिमीलाई मैले।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी। उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
अँ मजाले मिलाएर राखेको रहेछ क्या।
गर गरै
यहाँ के पिच हुन्छ हुँदैन।
माई मचुवा नगरपालिका दानाबारी यसो यो चाहिँ। गाइस अहिले चाहिँ हामी दानाबारी इलाममा छौँ। यहाँ चाहिँ हाइड्रो पावर छ कि क्या हो, बिजुली उत्पादन हुने होला। ड्याम बनाएर माथिबाट ड्याम रहेछ। बिजुली यहाँ जम्मा गर्ने होला क्या होइन? बाइक त चढ्दैन होला है। सानीमा my hydro power.
यो ठाउँ पहिला आएको थिएँ जस्तो लाग्छ होइन, पहिला आएको कि जस्तो लाग्छ, तर आएको छुइनँ होइन, तर आइसकेको जस्तो लाग्यो।
त्यति चाहिँ ठाउँ छ है। ल गाइस यो चाहिँ माई नगरपालिका स्वास्थ्य सेवा शाखा, जिल्ला इलाम, प्रदेश नम्बर 1। उता उता जानु पऱ्यो।
भाइ बिर्तामोड जानको लागि यहीँबाट उकालो लाग्नु पऱ्यो,
ए यहाँ पुल बनाउँदो रहेछ नि त, झन्डै भिज्यो। ए यहाँ यसो पुल बनाउँदो रहेछ, उतानिर जोडिने रहेछ है पुल चाहिँ। अब केही समय पछाडि पुलबाट वारपार गर्न सकिने रहेछ। अब हामी जोडिने भनेको त्यहाँ रहेछ कि। ए पिच आउँछ भन्दै थियो दाइले। अब चाहिँ हामी हाइवेमा जोइन भयौँ। अब चाहिँ हामी गाइस पिच बाटो हुँदै हामी अब गइरहेछौँ। अब चाहिँ नो टेन्सन। अब चाहिँ यस फिलिली हामी लगभग आधी घन्टामा बिर्तामोड पुग्छौँ होला। हेर्नु चिया बगान। अब चिया बगानको बिचबाट चाहिँ हामी बिर्तामोड जाने रहेछौँ। चिसो पनि हावा पनि चिसो चलिरहेको छ है।
पानी जम्नु
पानी चाहिँ जम्नु भएन। माई नगरपालिका। लगायत यो चाहिँ शुक्रबारे बजार रहेछ है। शुक्रबारे बजार, शुक्रबारे बजार इलाम।
चाहिँ मङ्गलनाथ जाने बाटो जस्तै पो आयो मलाई, रानी जाने बाटो जस्तै आयो।
धुलो लास्टै उडाएर छ यार।
पन्छी जस्तै गरी हराइजाऊ
बाटो चाहिँ A1 रहेछ यो बाटो दामी
बादल पारी, उडिजाऊ
बाटो छ है गाइज, दामी राइड हान्नलाई चाहिँ।
पन्छी जस्तै गरी हराइजाऊ मनी त्यो बादल पारी।
आर्मी क्याम्प हो र यो होइन? यो त माओवादी पालोको जस्तो जस्तो पुल बनाउँदैछ नि त यहाँ पनि होइन? यहाँ पनि बाढी आउँदैछ है। ओ हो my lord, pool plus park रहेछ नि त, शहीद स्मृति पार्क रहेछ। यहाँ चाहिँ ठाउँ ठाउँमा पुलहरू निर्माण अवस्थामा रहेछ गाइस चाहिँ। अनि त्यही भएर हामी चाहिँ छर्के मर्के बाटो हुँदै जानु परिरहेछ। पछाडि पऱ्यो भने त धुलो खानुपर्छ त गाइस, त्यही भएर अगाडि अगाडि बढ्ने हो हामीहरू त। गाइस अहिले चाहिँ हामीले सबै अफरोड यति पार गरियो अरे। अहिले हामी खुदुनाबारी पुगेको छौँ, अर्जुन धारा झापा। यहाँ चाहिँ पिच सुरु भइसकेको छ। अब चाहिँ अर्जुन धारा 3 खुदुनाबारी झापा रहेछ है गाइस। अब यहाँबाट अलिकति अगाडि चाहिँ अब सायद बिर्तामोड होला है जहाँसम्म लाग्छ। त्यसपछि हाम्रो बिर्तामोडमा 2-4 मिनट हामी रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, अनि हामी बल्ल लाग्छौँ हामी घरतिर है। गाइस अहिले हामी यहाँ चारपानी आइपुगेको छौँ। अब चारपानी आएसँगै यहाँ महेन्द्र राजमार्गमा हामीले टच गऱ्यौँ। अब हामी यहाँबाट चाहिँ घरतिर लाग्दैछौँ है गाइस। अब यहाँबाट हामी घर लाग्दैछौँ। ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी ब्लगहरूलाई पनि माया साथ र सपोर्ट गरेर देखाइदिनु होला भन्दै अब अर्को ब्लग आउनुसम्म अरू अरू ब्लग हेर्दै गर्नु होला, टाइम पास गर्दै गर्नु होला। बाई बाई, जय नेपाल। म पनि निकै थकित मुद्रामा छु। अब यहाँदेखि उता चाहिँ म त्यसमा रेकर्ड गर्दिनँ। Thank you for watching, bye bye.